सम्पूर्णलाई नमस्ते। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्वास्थ्य सरोकारमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रममा विशेष गरेर चाहिँ हामी बालबालिकाको समस्याको बारेमा प्रत्यक्ष रूपमा कुराकानी गर्न जाँदैछौँ। हामीसँग हुनुहुन्छ बाल रोग विशेषज्ञ डाक्टर मनिष काफ्ले। आउनु उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, हस्, धन्यवाद।
आजभोलिको बसी बसाइ कतिको व्यस्त हुनुहुन्छ?
अचेल अब यो सिजनल चेन्जले गरेर पनि प्लस अब यहाँको अब एउटै मात्रै जिल्ला हस्पिटल छ, त्यसको गरेर अलिकति व्यस्त नै छ यहाँको बसेको बसाइ।
यस व्यस्त नै हुनुहुन्छ आफ्नो काममा हैन।
हजुर।
अहिले चाहिँ जुन यो धादिङ अस्पतालले हैन बालबालिका तथा नवजात शिशुहरूलाई चाहिँ कस्तो खालेको चाहिँ सुविधाहरू प्रदान गरिरहनु भएको छ?
हजुर। धादिङ अस्पतालले चाहिँ अब बालबालिका र नवजात शिशुहरूलाई लक्षित गरेर हरेक दिन ओपिडी विशेषज्ञ सेवा, त्यसपछि बिरामी भएको बालबालिकाहरूलाई भर्ना गरेर उपचार गर्नु पर्यो भनेदेखि भर्ना गरेर उपचार गर्नलाई इन्डोर अन्तरङ्ग सेवा, त्यसपछि भर्खर जन्मेको नवजात शिशुलाई केही उपचार चाहियो भनेदेखि त्यसको लागि एउटा सिक न्युबर्न केयर युनिट भन्ने हुन्छ, एसएनसियु भन्छौँ हामीले है। जन्मेको दिनदेखि जन्मेको 28 दिनसम्म राख्न मिल्ने, आइसियु नै त होइन त्यो, तर उसलाई जस्तो थोरै अक्सिजन चाहियो भनेदेखि अथवा बच्चाहरूलाई भर्खर जन्मेको बच्चाहरूमा जन्डिसहरू देख्यो भनेदेखि त्यस्तो बच्चाहरूलाई राख्नको लागि एसएनसियु सेवा छ। र यो धादिङ हस्पिटलको एसएनसियु सर्भिस चाहिँ बागमती जिल्लाहरूकै यो हस्पिटलहरूमध्येको उत्कृष्ट एसएनसियु सेवा पनि हो। र यसलाई हामीले छिट्टै नै एसएनसियुबाट एनआइसियु भनेको जस्तो नवजात शिशुहरूलाई चाहियो, आइसियु चाहियो भनेदेखि होइन, जन्मेदेखि 28 दिनभित्रको बच्चाहरूलाई आइसियु चाहियो भनेदेखि अहिले चाहिँ हामीले काठमाडौँ नै रिफर गर्नुपर्ने बाध्यता छ। अब त्यसलाई चाहिँ हामी अलिकति अपग्रेड गर्न खोजिरहेछौँ धादिङ हस्पिटलमा।
यो जुन यो क्षेत्र, यो बालबालिकाको क्षेत्र छ नवजात शिशुहरूको हैन, यो बोलिरहनेलाई त झन् समस्या हुन्छ, ठुलो मान्छेको समस्या त बुझ्न सकिँदैन भने बालबालिकाको बुझ्न त झनै समस्या भयो।
हजुर।
यो क्षेत्रमा चाहिँ हजुरले चाहिँ कस्तो कस्तो समस्याहरू चाहिँ भोग्नु भएको छ त त्यसो भए?
हजुर, हजुर। धादिङ जिल्लामा चाहिँ अब मैले बालबालिकाहरूमा जस्तो एउटा भनेको जस्तो ठुलो मान्छेलाई जे कुरामा धेरै समस्या हुन्छ इभेन्चुली बच्चाहरू पनि ठुलो मान्छेसँगै बस्ने हो होइन।
हजुर हजुर।
अस्तिको समयमा दसैँ अगाडि जस्तो डेङ्गु थियो, यो स्क्रब टाइफस भन्ने थियो, हामीले धेरै जसो बालबालिकाहरू त्यो डेङ्गु स्क्रब भएको बालबालिकाहरू पनि भेट्यौँ है। त्यो एउटा पाटो भयो। जस्तो अब सिजन चेन्ज हुँदाखेरि हुने आफ्नो सिजनल फ्लूहरू त्यो छुट्टै कुरा छ। अब कुनै कुनै सिजनमा हुने आफ्नो आफ्नो डिजिज हुन्छ, जस्तो कुनै कुनै सिजनमा एउटा रोग हुन्छ, कुनै अर्को सिजनमा अर्को रोग हुन्छ, त्यो तिनीहरू आफ्नै छ। र अर्को भनेको चाहिँ जस्तो यहाँ कमनली यहाँ चाहिँ देखिएको मुख्य समस्या भनेको चाहिँ जस्तो बच्चाहरूलाई चाहिँ आफ्नो उमेर अनुसारको वेट नहुने र आफ्नो उमेर अनुसारको हाइट नहुने है, जसलाई हामीले अब जस्तो अलिकति यो चाहिँ कुपोषणको लक्षणहरू धेरै बालबच्चा जस्तो खानपिन कुरा नमिलेको कुराहरू चाहिँ यो क्षेत्रमा धेरै नै देखिन्छ। र धेरैजना अब अभिभावकहरू त्यसकै लागि मात्रै पनि आउनुहुन्छ क्या, मेरो बच्चाको किन उमेर अनुसारको वेट छैन अथवा उमेर अनुसारको हाइट छैन। त्यो चाहिँ यहाँको जस्तो अरू अरू समस्याहरू बाहेक यो चाहिँ यहाँको भइराख्ने सबैलाई परिराखेकै समस्या जस्तो लाग्छ मलाई चाहिँ।
जुन यो बुढाहरूलाई हुन्छ नि यो रुगाखोकी लाग्ने बित्तिकै बच्चाहरूलाई निमोनिया भयो भन्छ होइन, त्यो चाहिँ कतिको?
हजुर। हजुर। जस्तो हरेक रुगाखोकी निमोनिया नै हुन्छ भन्ने हुँदैन होइन, तर एउटा डर के छ भनेदेखि जस्तो सानो बच्चाहरू 1 वर्षभन्दा कमको बच्चाहरूलाई अलिकति रुगाखोकी लाग्ने बित्तिकै बुवा आमामा त्यो एक्जाइटी हुन्छ, मेरो बच्चालाई निमोनिया भइहाल्यो कि भन्ने।
हजुर हजुर।
ठुलो मान्छेले त्यो कुराहरू औषधि खायो 1-2 दिन आफै पनि ठिक भयो भने त त्यो ठिक हुन्छ पनि, कहीँ जानुहुन्न। तर अब त्यो एउटा डर हो, जस्तो बुवा आमालाई मेरो बच्चालाई निमोनिया भइहाल्छ कि भन्ने डर हो, त्यही भएर उहाँहरू चाहिँ रुगा लाग्ने बित्तिकै ज्वरो आउने बित्तिकै दौडेर आइहाल्नुहुन्छ। अब त्यो स्वाभाविक पनि हो, बच्चालाई केही होला भन्ने। तर हरेक रुगाखोकी चाहिँ निमोनिया हुँदैन बच्चामा। बच्चामा चाहिँ जस्तो ठुलो मान्छेमा अलिक छिटो रुगाखोकी ठिक हुन्छ भने बच्चामा त्यो रुगाखोकी ठिक हुन अलिक टाइम लाग्छ। अनि त्यसपछि बच्चाले चाहिँ अब 1 वर्षभन्दा कमको बच्चाको आफै रोगसँग लड्ने क्षमता अलिक कम हुने भएको भएर अब त्यो रुगाखोकी ठिक भएन, बार बार रुगाखोकी लागिराख्यो भने चाहिँ बच्चालाई ग्यार ग्यार हुने, अनि त्यसपछि त्यही कुराहरू पछि गएर निमोनिया हुने डर चाहिँ धेरै हुन्छ बच्चाहरूमा, तर सबैलाई रुगाखोकी लाग्ने बित्तिकै निमोनिया हुन्छ भन्ने चाहिँ हुँदैन।
यो जुन 5 वर्षभन्दाको मुनिको बच्चाहरू हुन्छ नि, बालबालिका शिशुहरूलाई चाहिँ रोगहरू नलाग्न दिनलाई चाहिँ कस्तो कस्तो उपायहरू चाहिँ अपनाउनुपर्छ?
हजुर। हजुर, यो चाहिँ अब जस्तो बच्चाहरू सबैभन्दा धेरै बिरामी हुने टाइम भनेकै उनीहरूको जन्मेदेखि 5 वर्षसम्म हो। त्यसपछि अलिकति बच्चाहरू अलिकति कम बिमारी हुन्छ बिरामी भए पनि। अब यो समयमा सबैभन्दा गर्नुपर्ने भनेको राम्रो खानपिन हो र सरसफाइ हो है। अब यहाँ चाहिँ अलिकति खानपिनको कुराहरू मिल्छ, जस्तो बच्चालाई ठुलो मान्छे जस्तो बिहान पनि दाल भात, बेलुका पनि दाल भात, दिउँसो पनि दाल भात खुवाएर अलिकति हुँदैन, खानेकुरामा अलिक मेहनत गर्नुपर्छ। अब यो आफ्नै परिस्थिति, अब बुवा आमाको व्यस्तताको कारणले अब त्यो कुराहरू मिलाउन चाहिँ अलिकति गाह्रै छ यहाँ होइन। त्यही भएर बच्चालाई दुईवटा कुरा, खानपिन र अनि त्यसपछि सरसफाइ गर्न सक्यो भने हाम्रो आधा जस्तो कुराहरू हामी त्योबाट सल्भ गर्न सक्छौँ। अनि त्यसपछि अरू कुरा भनेको जस्तो अलिकति बच्चालाई जथाभावी सानो सानो कुरा हुने बित्तिकै एन्टिबायोटिकहरू नखुवाउने होइन। जस्तो रुगाखोकीलाई त एन्टिबायोटिक चाहिँदैन नि त, रुगाखोकीलाई त साधारण ज्वरोको औषधि खुवाउने, रुगाखोकीको औषधि खुवाउने, त्यस्तो कुराहरू बुवा आमाले बुझिदिनु पर्यो।
हजुर।
अनि अब यस्तो हस्पिटल यत्रो गभर्मेन्टले यति मेहनत गरेर हस्पिटलहरू खोलिदिनु भएको छ, केही त्यस्तो केही आफूलाई डाउट लाग्यो भने बच्चाहरूलाई टाइममा हस्पिटल ल्याउने र पहिल्यैदेखि अलिक बिरामी बच्चा जसलाई पहिल्यैदेखि मुटुको समस्या छ अथवा अरू कुनै जन्मजात समस्याहरू छ, त्यस्तो बच्चाहरूलाई चाहिँ अब निमोनिया हुन नदिन अथवा बार बार यो रुगाखोकी बिरामी हुन नदिनको लागि खोपहरू हुन्छन्, डिफ्रेन्ट खोपहरू लगाउन मिल्छ।
बिरामी।
त्यो कुरा चाहिँ जस्तो पब्लिकले पनि आएर चिकित्सकसँग सल्लाह गर्नु पर्यो। त्यो गर्न सक्यो भने चाहिँ 5 वर्षभन्दा कमको बच्चाहरूलाई हामीले छिटो छिटो बिरामी हुन धेरै हदसम्म बचाउन सक्छौँ।
धादिङ अस्पतालले चाहिँ के के सुविधा चाहिँ गरिदिएदेखि अझै सहज हुन्छ भन्ने अनुभव भएको छ हजुरलाई?
हजुर। जस्तो बालबालिकाको क्षेत्रमा धादिङ हस्पिटलले धेरै नै योगदान गरेको देख्छु, जस्तो मैले अरू अरूतिरको हेर्दाखेरि पनि है। एउटा यहाँ हामीसँग नभएको भनेको यति मात्रै हो कि जस्तो अलिकति ठुलो बच्चा जस्तो एक महिना क्रस भइसकेपछि जुन हामीले पिआइसियु भन्छौँ, जस्तो 1 वर्ष 2 वर्षको बच्चालाई राख्नुपर्ने जुन आइसियु छ त्यो चाहिँ हामीले अलिकति यहाँ बनाउन सकेका छैनौँ। अब अस्पतालको आफ्नै संरचना त्यस्तै छ, अब यहाँको धेरै आफ्नै बाध्यताहरू हुन्छ। त्यो बाहेकमा चाहिँ अरू धादिङ हस्पिटलले धेरै नै बालबालिकालाई लक्षित गरेर धेरै कार्यक्रमहरू पनि गरिरहेछ। हामीले धादिङ हस्पिटलमा जस्तो भर्खर जन्मेको बच्चाहरूको फ्री एउटा नियोनेटल स्क्रिनिङ प्रोग्राम भन्ने हुन्छ। जन्मेको बच्चाको हामीले सेतो रगत, रातो रगत, हेमोग्लोबिन अनि थाइरोइडको जाँच निःशुल्क जति पनि बच्चाहरू धादिङ हस्पिटलमा जन्मिन्छन् उहाँहरूको हामीले यो फ्रीमा टेस्ट पनि गरिरहेछौँ। यो नेपाल सरकारको एउटा मतलब स्क्रिनिङ प्रोग्राम पनि हो र धादिङ अस्पतालले यो क्षेत्रमा बालबालिकालाई लक्षित गरेर धेरै राम्रो र उत्कृष्टै कार्य गरे जस्तो लाग्छ मलाई चाहिँ।
जुन यो बच्चा जन्मिने बित्तिकै हैन, बच्चा जन्मिने बित्तिकै कति कुराहरू केसहरू नमिलेर काठमाडौँ पठाइरहेको हुन्छ हैन, अहिले चाहिँ त्यस्तो समस्याहरू चाहिँ धादिङ अस्पतालमा छ कि छैन त?
हजुर। हजुर। होइन, हुन्छ त्यो त। अब जस्तो हामीसँग नवजात शिशुको आइसियु छैन, अब हामीले त्यसलाई अब बनाउने सोचिरहेछौँ होइन, कसरी त्यसलाई उ गर्ने, अब चाहिँ हामी बनाउँछौँ भनेर लागि परेका छौँ।
हजुर।
तर अब कुनै कुनै यस्तो हुन्छ कि गर्दा गर्दै आइसियु नै चाहिने बच्चालाई हामीले यहाँ राखेर हामी गर्छौँ भन्न पनि मिल्दैन। र कसै कसैले चाहिँ बुवा आमालाई अब यहाँ धादिङबाट काठमाडौँ अलिकति नजिकै पनि छ र अब प्यारेन्ट्सहरूले हामी लान्छौँ भन्यो भने हामी रोक्न पनि सक्दैनौँ क्या उहाँहरूलाई। त्यस्तो उहाँहरूले अब हामी हाम्रो बच्चा लान्छौँ भन्दाखेरि जसले हामी लान सक्दैनौँ, जे हुन्छ यहीँ गरिदिनु भन्यो भने हामीले यहाँ जे जे सम्भव छ, जे जे गर्न सकिन्छ सबै कुरा यहाँ गरि नै रहेछौँ।
उहाँहरूकै सुविधाको लागि चाहिँ हजुरले चाहिँ अब यो अन्तिममा के गर्दा चाहिँ बालबालिकालाई हामीले चिसोबाट जोगाइसकेका छौँ, अब यो गर्मीमा चाहिँ के गर्दा फेरि ठिक हुन्छ त?
हजुर। हजुर। अब गर्मीमा पनि जस्तो गर्मी महिनामा चाहिँ अब अलिकति जाडो महिनामा यो घ्यार घ्यार हुने श्वास प्रश्वास सम्बन्धी समस्याहरू बच्चाहरूलाई धेरै हुन्छ भनेदेखि अब गर्मीमा चाहिँ अब जस्तो यो लामखुट्टेको टोकाइबाट हुने डेङ्गुहरू, यो किराको टोकाइबाट हुने स्क्रबहरू, अनि त्यसपछि झाडा बान्ताहरू चाहिँ बच्चाहरूमा, अनि त्यसपछि बाहिर खाएर अब यो हेपाटाइटिस एहरू हुने चान्सेस धेरै हुन्छ है।
हजुर।
अब यसको लागि चाहिँ अलि बुवा आमाले सतर्क हुनुपऱ्यो, सरसफाइ गर्नुपऱ्यो, बच्चाहरूलाई हात धुने तरिकाहरू सिकाउने, बच्चाहरूलाई बाहिर घुमेर आएपछि जहिले पनि म मेरो ओपिडीमा पनि सबैजनालाई भन्छु, जस्तो बच्चालाई सफा 3-4 चोटि चाहिँ बच्चालाई समातेर लगेर हात धौ तिमीले भनेर सिकाउनुपर्छ उसलाई बच्चैदेखि।
हात मात्रै धोयो भने हामीले धेरै कुरा सल्भ गर्न सक्छौँ क्या। बच्चाहरू त माटो खेल्छन्, यता जान्छन् उता जान्छन्, त्यही कुरा मुखमा हाल्यो, त्यही कुराले झाडा बान्ता हुन्छ है। त्यही भएर यस्तो घरमा गर्न सकिने कुराहरू, अब बच्चा बिरामी नै भयो भने अस्पतालमा आएर गर्ने कुराहरू त छँदैछ है।
हजुर,
घरमा चाहिँ बुवा आमाहरूले यस्तै साधारण बच्चाहरूलाई सिकाउने हाइजिनको कुराहरू अनि राम्रो खानपिन है। खानपिन अब धेरै बच्चाहरूलाई गर्मी महिनामा यो केटी मान्छेहरूमा पिसाबको इन्फेक्सनहरू, केटी बच्चाहरूमा अब त्यस्तो समस्याहरू हुन्छ। त्यो चाहिँ घरमा खानपिन र हाइजिन मिलाउन सक्यो भने धेरै कुराहरू चाहिँ हामीले सल्भ गर्न सक्छौँ।
हामीसँग यो छोटो मिठो समय निकालेर कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हस्, हुन्छ, हजुरहरूले पनि मलाई बोलाएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्।